मान लाज यसरी।
वाउ, क्लियरली भनिदिनुहोस्, उहाँ विनर हुने चान्सेस कतिको छ?
100मा 100%।
आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी।
मैले थाहा पाए अनुसार तपाईँको सानोमा केही एउटा घटना पनि घटेको थियो, जसको कारणले गर्दा अहिले पनि तपाईँको टाउकोमा चाहिँ दुईटा कृत्रिम पाइप लगाइएको भन्ने खालको पनि इन्फर्मेसन पाएको छु होइन? के थियो यो, तपाईँलाई थाहा छ खास?
यस्तो कुरालाई ध्यान दिनु हुँदैन। हजुरले भन्नुभयो जसरी नै मेरो टाउकोमा दुईवटा पाइप जोडेको छ। म कति बेला ढल्छु र कतिन्जेल बाँच्छु त्यो थाहा छैन, र म जतिन्जेल बाँच्छु म सङ्गीतलाई नै ध्यान दिनेछु र म अहिले सङ्गीतकै कारणले यो ठाउँमा छु अनि सङ्गीतलाई नै म अगाडि बढाउँदै जानेछु र हजुरहरूको सामु सङ्गीतको नयाँ कोसेलीहरू पस्किँदै जानेछु।
छोरी मलाई भागी भागी नसताऊ, कानमा आई सुटुक बताऊ, तिमलाई बाबाको माया कति लाग्छ रे, तिमलाई बाबाको माया कति लाग्छ रे, ए छोरी
मेरो बाबा,
मेरी छोरी।
मेरो बाबा।
वाउ।
यो फाइनलमा म धेरै रमाइलो टाइपको गीत गाउन गइरहेको छु। हजुर आशा छ हजुरहरूलाई रमाइलो लाग्छ, रमाइलो गर्नुहुन्छ मेरो गीत सुनेर भन्न चाहन्छु। र मेरो भोटिङ कोड चाहिँ 19 रहेको छ। देशमा बस्नुहुनेहरूले खल्ती एप र विदेशमा बस्नुहुनेहरूले khalti.com app download गरी टिम छेवाङमा क्लिक गरेर छेसाङ तामाङ कोड नम्बर 19। सबैजनाले मलाई पहिला जसरी भोट गर्नुभयो र यहाँ फाइनलसम्म पुगाइदिनु भयो, फेरि पनि धन्यवाद भन्न चाहन्छु। र फाइनलमा पनि मलाई धेरैभन्दा धेरै सपोर्ट गरेर मलाई विजेता बनाइदिनु हुन अनुरोध गर्दछु। अनि म हजुरहरूलाई यो पनि भन्न चाहन्छु कि यो मैले साङ्गीतिक क्षेत्र छोड्ने छैन, यसलाई नै अगाडि बढाउँदै जानेछु र हजुरहरूको माया सपोर्ट पनि मसँगै हुनेछ भन्ने आशा गर्दछु। अनि यसरी नै माया सपोर्ट गरिदिनु होला। धन्यवाद।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. कार्यक्रम जीटकको अर्को एपिसोड हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। आजको बसाइ अलिकति रमाइलो हुनेवाला छ, किनभने the voice of किड्सको अब फाइनल सिजन आइसकिसकेको छ। जतिजनालाई तपाईँहरूले सपोर्ट गरिराख्नु भएको छ तपाईँहरूको मनपर्ने पार्टिसिपेन्टलाई, सो अबको भनेको चाहिँ अन्तिम चरणमा छ है। जति तपाईँले माया गर्नुभएको छ त्यो मायालाई मूर्त रूप दिने दिन भनेको चाहिँ अब शनिबारको बेलुकासम्म मात्रै हो। सो सबैजनाले आफ्नो मन परेको प्रतिस्पर्धीलाई चाहिँ सपोर्ट गर्नुहुन अनुरोध गर्न चाहन्छु। आज मसँग त्यही 6जना सिलेक्ट भएको प्रतिस्पर्धीमध्ये यति क्युट होइन, यति शालीन, यति भद्र, अनि उसको भोइसको म्याच्योर्डपनले लाग्दैन कि ऊ बच्चा छ भनेर। ऊ हेर्दा सानै भए पनि उसको भोइसको म्याच्योर्डपनले ऊ साँच्चीकै प्रोफेसनल सिङ्गर जस्तो लाग्छ र त्यही भोइसको जादुको कारणले गर्दाखेरि नै धेरैको मनमुटुमा बस्न सफल भइसकेकी छिन्। अब जस्ट तपाईँहरूको साथको खाँचो छ, यदि तपाईँलाई पनि यो प्रतिस्पर्धी चाहिँ मेरो साँच्चीकै फेभरेट हो जस्तो लाग्छ भनेदेखि चाहिँ अब 2-3 दिन मात्रै बाँकी छ, शनिबारको बेलुकासम्म चाहिँ एकदमै मरेर तपाईँहरूले भोट गर्नुहोला ताकि तपाईँहरूको अगाडिको मेहनत खेर नजाओस्। मसँग हुनुहुन्छ अहिले छेसाङ तामाङ हुनुहुन्छ, कोच छेवाङको टिमबाट। धेरैजनाको मैले कमेन्ट्सहरू पनि देखिराखेको छु उसको प्रतिभालाई लिएर होइन, धेरै राम्रो छ, विनर हुन्छ भन्ने टाइपको पनि देखिराखेको छु। तर कमेन्टले मात्रै काम गर्नेवाला छैन, अब भोटको आवश्यक छ, त्यो पनि शनिबार बेलुकासम्म मात्रै छ। सो यो लिमिटेड टाइममा तपाईँलाई यदि उसको प्रतिभा मनपर्छ भनेदेखि चाहिँ तपाईँले एकदमै फास्ट फास्ट भोट गर्नुहुन पनि अनुरोध गर्दै अर्को एउटा तपाईलाई लुकेको पार्ट पनि म सेयर गर्न चाहन्छु। जो नानी यति क्युट छिन्, यस्तो राम्रोसँग प्रतिभा दिइराखेको छिन्, लाग्दैन तपाईलाई देख्दाखेरि ऊभित्र केही घडेको छ अथवा ऊभित्र केही छ होला भनेर। र पक्कै पनि उसको एजले पनि त्यो कुरा हामी अनुमान गर्न सक्दैनौँ होइन, बच्चै छ भन्ने टाइपको हुन्छ। तर मान्छेको जीवन कुन बेला के हुन्छ भन्ने कुरा थाहा हुँदैन। बच्चाको बेलामा नै छेसाङको टाउकोमा जब उनी जन्मेको 1 महिना भएको थियो, पानी जमिएको थियो र त्यो पानी निकालेर उहाँको टाउकोमा पाइप लगाइएको थियो, कृत्रिम पाइप। त्यसको जब अगाडि बढ्दै गइन्, छेसाङ ठुली हुँदै गइन्, 9 वर्षको हुँदा अचानक फेरि टाउको दुखेर छेसाङ लडिन्। लडिसकिसकेपछि फेरि त्यही प्रब्लम बढेको कारणले गर्दाखेरि तपाईँले देख्ने क्युट छेसाङ, हाँस्दाखेरि एकदमै मन्द मुस्कान दिएर हाँस्ने छेसाङ र यति मिठो स्वरको धनी छेसाङ भविष्य एकदमै राम्रो होला भनेर सोचिराख्नु भएको छ होइन। तर उसको जिन्दगी भनेको कुन बेला के हुन्छ भन्ने पनि अलिकति हुन्छ नि दोधारमै छ, मतलब नेगेटिभ वेमा होइन। उसको टाउकोमा अहिले पनि दुईटा कृत्रिम पाइप जोडिएको छ। सो दुईटा कृत्रिम पाइप बोकेर पनि उनले यति मिठो मिठो प्रस्तुति तपाई हामी माझमा पस्किरहेकी छिन्। सो योभन्दा ठुलो कुरा के होला र उनको हिम्मतलाई, उनको साहसलाई हामीले पक्कै पनि सपोर्ट गर्नै पर्छ। तपाईँले माया जुन किसिमले गरिराख्नु भएको छ, यो लुकेको एउटा पार्ट पनि तपाईँहरू माझमा मैले दर्शाइदिएको छु। अब भोट गर्ने काम तपाईँको रह्यो। अहिले चाहिँ म अलिकति रमाइलो कार्यक्रममा स्वागत गर्न चाहन्छु। मसँग हुनुहुन्छ छेसाङ तामाङ र त्यस्तै गरेर the voice of Nepal season 5बाटै तपाईँहरू सबै हामीलाई मन जित्न सफल हुनुभएको मकर योन्जन पनि हुनुहुन्छ। उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमान लाज यसरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो।
नआऊ सामु यसरी के अड्छ ढुकढुकी मेरो, के अड्छ ढुकढुकी मेरो।
नमान लाज यसरी।
वाउ, एकदमै राम्रो भोइस छ होइन। अब सुरुमा चाहिँ म छेसाङबाटै जान चाहेँ। कस्तो छ अहिले ढुकढुकी अलिकति हार्टबिट बढिराखेको छ कि के छ?
धेरै नै ढुकढुकी बढिरहेछ। अब फाइनलमा कसले जित्ने हो?
होप कस्तो छ, के छ?
अब होप त फर्स्ट।
हुने नै छ होइन?
हजुर,
मुख छोप्नु भयो नि त, के भित्रभित्रै अलिक डर चाहिँ छ म हुन्न कि टाइपको?
डर त धेरै छ। अब सबैजना एक से एक हुनुहुन्छ, बराबर नै हुनुहुन्छ, अब डर लागिरहेछ।
तर तपाईँ यति सानो मान्छे हुनुहुन्छ, भर्खरै 13 वर्ष पुग्दै हुनुहुन्छ, तर भोइसमा यति धेरै निखार छ कि त्यो जादुमय स्वरले सबैको मन जित्न सफल हुनुभएको छ होइन। अब अहिले फाइनलमा त को हुन्छ भन्ने कुरा भोटिङको कुरा रह्यो, एकजना हो विनर हुने भनेको। तर जुन किसिमले तपाईँहरू फाइनलमा पुग्नु भएको छ, तपाईँहरू सबैजना विनर हुनुहुन्छ, सबैले आफ्नो किसिमको फ्यान फ्लोइङ बनाइसक्नु भएको छ। तपाईँकै केसमा हेर्ने हो भने त भर्खर एउटा सङ पनि तपाईँले रेकर्ड गरिसक्नु भएको छ, यसको लागि कङ्ग्रेचुलेसन्स पनि होइन। अनि यो निखारपन चाहिँ कसरी आयो? तपाईँले सिक्नुहुन्थ्यो अथवा कसरी यो म्याच्योर्डपन, यो निखारपन चाहिँ कसरी आएको?
मैले क्लास लिएको छैन। क्लास युकेजीमा हुँदादेखि मैले सानैदेखि गाउन थालेको, अनि अहिले क्लास 9मा हुँदा पनि गाइरहेको छु र गाउँदै जानेछु। अनि यही हो।
स्कुलमा हुँदाखेरि पनि त्यो पार्टिसिपेन्ट हुँदाखेरि तपाईँ फर्स्ट हुने, विनर हुने त्यस्तो हुन्थ्यो?
डिस्ट्रिक्ट लेभल कम्पिटिसन हुँदाखेरि विराटनगरमा सेकेन्ड भएको थिएँ, अनि त्यही हो, फर्स्ट त होइन।
नसिकिकन पनि यस्तो हुँदो रहेछ है।
हजुर,
मतलब के साधना गर्नुहुन्छ घरमा, एक्सर्साइज गर्नुहुन्छ अथवा त्यो हुन्छ नि रियाज गर्नुहुन्छ? गर्नुहुन्न, यत्तिकै गाउनुहुन्छ?
हजुर,
गड गिफ्टेड त्यसो भए।
त्यसै भनौँ।
ओके, मकर चाहिँ के गर्नुहुन्छ? यस्तो राम्रो भोइसको क्वालिटी होइन, जुन क्वालिटीले गर्दाखेरि धेरैले रुचाइ पनि राख्नु भएको छ, यत्तिकै आज उहाँ फाइनलिस्टमा चयन हुनुभएको छैन होइन, धेरै जनताको साथ सपोर्ट छ र त्यसमा उहाँको पक्कै पनि क्वालिटीलाई उहाँहरूले साथ दिनुभएको छ।
हजुर,
तपाईँले चाहिँ कसरी लिनुहुन्छ उहाँलाई?
यस्तो हो, दुनियाँमा सिङ्गिङकै हिसाबले हेर्ने हो भनेदेखि दुई प्रकारको सिङ्गरहरू हुन्छ। मेरो उसबाट चाहिँ, मेरो पर्सपेक्टिभबाट चाहिँ यस्तो हुन्छ, एकजना चाहिँ साधना गरेर आएका हुन्छन्, अनि एउटा प्रकारको सिङ्गर चाहिँ उसलाई भगवान्ले नै यस्तो राम्रो चाहिँ भोइस अलरेडी दिइसकेको हुन्छ। उसले गीत मात्रै गाउँदाखेरि पनि, अरूले गाएको गीतहरू गाउँदाखेरि पनि यति सुन्दर सुनिन्छ, त्यो टोन नै त्यति राम्रो हुन्छ र गीतको हरेक मोडहरूमा हरेक क्यारेक्टरहरूलाई बुझेर गाउन सक्ने क्षमता त्यो अलरेडी भगवान्ले दिएर पठाएको हुन्छ। मैले पनि इन्डियामा त्यत्रो वर्ष चाहिँ बसेको, त्यो जर्नीमा मैले धेरै कुराहरू सिकेको छु। हाम्रो पनि अर्केस्ट्रामा गीत गाउँदै जाँदा, इभेन्ट गर्दै जाँदा धेरै साथीहरू, धेरै सिङ्गरहरू भेट्छौँ क्या। त्यसमध्येमा लगभग 70-80% सिङ्गरहरू नसिकेको नै हुन्छन् प्रायः, तर उनीहरूले सिकेको मान्छेहरूले भन्दा पनि राम्रो गाइरहेको हुन्छन् क्या। हुन्छ त्यो टेक्निकली पार्टहरू जस्तै क्लासिकल एलिमेन्ट्सहरू उनीहरूले त्यो गर्नु सक्दैन किनभने साधना नभएकोले, तर कतिपय चिजहरू यस्तो राम्रो गाइदिन्छ नि, त्यो सिकेको मान्छेले पनि डोमिनेट गरिदिन्छ क्या।
हो।
अनि त्यसमध्येमा चाहिँ हाम्रो छेसाङ बहिनी हुनुहुन्छ।
भनेपछि तपाईँ खुलेर उहाँको भोइसलाई तारिफ गरिराख्नु भएको छ।
एकदमै किन तारिफ गर्नु, सपोर्ट
तपाईँ स्पष्ट वक्ता पनि हो होइन, क्लियरली भनिदिनुहोस् उहाँ विनर हुने चान्सेस कतिको छ?
हजुर 100मा 100%।
स्योर हो?
किनभनेदेखि एउटा म त उहाँलाई फुल सपोर्ट गर्दैछु, किनभनेदेखि उहाँको त्यो भोइसमा जुन मेच्योरिटी छ त्यो मलाई मन परिरहेछ होइन। अनि अर्को कुरा भर्खरै हाम्रो भोइस अफ नेपालमा चाहिँ नयाँ जजको इन्ट्री भएको छ, एकदम मेच्योर हुनुहुन्छ, उहाँको फ्यान फलोइङ एकदमै राम्रो छ छेवाङजी। उहाँको टिमबाट उहाँ चाहिँ एकदमै स्ट्रङ क्यान्डिडेट हुनुहुन्छ र अहिलेसम्मको पर्फर्मेन्सहरूमा उहाँको राम्रै नै मैले देखिरहेको छु।
तपाईँलाई चाहिँ उहाँको कुन चाहिँ पर्फर्मेन्सले चाहिँ मन जित्यो खास?
सुरुमा ब्लाइन्ड अडिसनमा पनि एकदमै राम्रो गाउनु भएको छ, सागर बरु सुकेर गइजाला। हरेक गीतहरूलाई यसो मैले चाहिँ यसो एक नजर कोट्याएर हेर्दाखेरि हरेक चिजमा कुनै कुनै ठाउँमा ठिक छ, अहिले त्यति फिजिकली त्यति मेच्योर छैन नि त होइन। अब त्यति ठुलो मञ्चमा गइसकेपछि त्यो मेन्टली अलिकति प्रेसर त हुन्छ नि, त्यो हरेक चाहिँ क्यान्डिडेटमा त्यो देखिन्छ क्या। हामी इभन हामी हुँदाखेरि पनि हामीलाई पनि त्यो प्रेसर हुन्छ क्या।
पक्कै पनि त्यो स्टेजै त्यस्तै हो क्या त्यहाँ।
तर हामीले अलिकति डिप रूपमा उहाँले पर्फर्मेन्स दिनुभएको कुरामा, गाउनुभएको कुरामा अलिकति केलाएर हेर्दाखेरि त्यो मोर देन मेच्योरिटी अरूभन्दा मैले त्यो उहाँमा देखेको।
ओके, यति तारिफ आएपछि त एउटा गीत त सुन्नै पर्यो होला। कुन सुनाउनुहुन्छ? आमा सुनाउनुहोस् न। अस्तिको एपिसोडको मलाई पनि एकदमै धेरै मन परेको थियो, तपाईँले सबैलाई भावुक बनाउनु भएको थियो। मैले त्यो सर कमेन्ट्सहरू स्क्रोल गरेर हेरेको थिएँ होइन, त्यो तपाईँले गाइराख्दा लाइभमा होइन, सबैजना एकदमै रुएको इमोजीहरू पठाइराख्नु भएको थियो, एकदमै भावुक हुनुभएको थियो। इभन कोचले त तपाईँलाई उभिएरै होइन सम्मान पनि गर्नुभएको थियो। सुनौँ न त्यही।
हुन्छ।
ओके,
आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी, भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्, मरिसाउँदा फकाउने आज उनी कहाँ छिन्। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी।
वाउ, कस्तो गुजबम्स नै आयो भनेको है।
वाउ।
त्यो भोइसमा क्या कति धेरै तागत छ होइन, अनि त्यो मेलोडी पनि त्यस्तै। सम्झिराख्नु भएको छ आमालाई धेरै नै यादै रहेछ हो?
हजुर
घर छोडेर यति लामो समय कहिले यसरी बाहिर बस्नु भएको थियो कि नै?
छैन,
छैन है। धेरै चाहिँ के कुरा मिस हुन्छ?
अब म त अब घरमा पनि मामा घरमा बसेको, अब याद त आउँछ मम्मी बाबाको, भिडियो कलमा बोल्छु अनि फोनमा बोलेँ, त्यसरी नै बोल्दै।
मामु चाहिँ यहाँ आउनु भएको छैन।
छैन।
ओके, किन मतलब सपोर्ट त छ नि होइन परिवारबाट, अहिले नआउनुको कारण चाहिँ?
छ। मम्मी अब प्रेग्नेन्ट हुनुहुन्छ अनि बाबालाई पनि अब उताबाट सपोर्ट गर्नु पर्यो अनि भोटको लागि हेल्प गर्नुहुन्छ, त्यही भएर आउनु भएन।
ए तर सँगै भइदिए भएदेखि हुन्थ्यो जस्तो लाग्छ होला नि होइन?
हजुर।
यहाँ चाहिँ कसले सपोर्ट गरिराख्नु भएको छ तपाईँलाई? तपाईँको फ्यामिली मेम्बर चाहिँ को हुनुहुन्छ?
आन्टी हजुर
आन्टी हुनुहुन्छ? ए, सुरुदेखि नै आन्टीले तपाईँलाई साथ दिइराख्नु भएको छ है। मम्मीको अभाव पुरा गर्नु भएको छ कि छैन उहाँले?
पुरा गर्नुभएको छ।
पुरा गर्नु भएको छ।
हजुर।
त्यही पनि त्यो स्टेजमा नि जब तपाईँ एक खुड्किलो माथि जानुहुन्छ त्यो बेलामा चाहिँ ठ्याक्क कसको याद आउँदो रहेछ?
कसको परिवारको। अनि अब अलिकति डर पनि हुन्छ स्टेजमा पुगेपछि त पुरै के हुन्छ, कोचहरूलाई देख्ने बित्तिकै डर लागिहाल्छ स्टेज चढ्ने बित्तिकै।
गीतमै हराइन्छ।
ओके, तर त्यो गीत गाउँदाखेरि नि जसरी तपाईँहरू स्टेजमा चढेपछि आफ्नो पर्फर्मेन्स दिनुहुन्छ, त्यसमा कन्फिडेन्ट उत्तिकै होइन, अनि त्यो पोइन्ट पोइन्ट समात्नु पर्ने हुन्छ त्यो सङ्गीतको होइन, धार सुर ताल हुन्छ नि, हरेक कुरा बिटहरू समाउनु पर्ने हुन्छ, त्यसमा कन्फिडेन्ट हेर्दाखेरि चाहिँ फेरि तपाईँहरू डराएको जस्तो देखिँदैन क्या, त्यो नर्भसनेस हुने, त्यस्तो डराउने त्यस्तो चाहिँ हुन्छ कि नै त्यो गाउनुभन्दा अगाडि चाहिँ?
गाउनुभन्दा अगाडि हुन्छ, अब गीत बजिसकेपछि त अब गीतको अनुसार फिल्ममा गाउनु पर्यो, त्यसपछि डर भाग्छ।
ए, गाउँदा गाउँदै चाहिँ फेरि त्यो हट्छ त्यो चिजहरू।
हजुर।
त्यो कहिले कहिले फिल गर्नु भएको छ गाउँदा गाउँदै ल्या अब म चाहिँ साँच्चीकै डाउन हुन्छु कि अथवा बिग्रिन्छ कि त्यो अतालिएर अथवा नर्भस भएर, त्यस्तो छ कि नै?
गाउँदा गाउँदै म त्यस्तो कुराहरू सोच्दिनँ, फेरि बिग्रिन्छ, नसोच्दिनँ।
ए, त्यस्तो राम्रो रहेछ नि त है, नसोचेपछि हुँदो रहेछ नि त होइन त, बिग्रिन्छ है यो सोच्नु हुँदैन भनेपछि सकियो, फेरि आफ्नै फ्लोमा गइहाल्यो नि त।
अच्छा,
ओके, अस्तिको पल्टको मैले ठ्याक्क हेरेको थिएँ होइन, सुरुमै तपाईँ सेभ हुनुभएको थियो फाइनलिस्टको लागि, त्यो बेलामा कतिको होप थियो तपाईँलाई, लाइक म सेभ हुन्छु कि हुँदिनँ भन्ने कुरा, किनभने कम्पिटिसन टफ छ, अरू पार्टिसिपेन्टहरू पनि एकदमै दमदार प्रस्तुति दिएर अगाडि बढिराख्नु भएको छ, तपाईँलाई चाहिँ त्यो बेला म सेफ हुन्छु हुँदिनँ भन्ने चाहिँ कस्तो थियो?
म त सेभ हुन्छु जस्तो लागेको थिएन। अब सबैजना एक सय एक हुनुहुन्छ, अब भोट कति पुग्ने हो होइन, त्यही टेन्सन थियो, सेलेक्ट हुन्छु जस्तो लागेको थिएन।
ए, सुरुमा भोइस अफ किड्समा आउनको लागि चाहिँ कसले उत्प्रेरणा दियो अथवा कसरी आउनुभयो?
यो यहाँ आउनु चाहिँ मैले आफै गरेको, वाट्सएपमा आफै भिडियो बनाएर मेसेज गरेर आफै आएको।
ओ, तपाईँलाई परिवारले यस्तो गर्नु उस्तो गर्नु भनेर कसैले सजेसन पनि गरेको पनि होइन, आफैले त्यो चाहिँ त्यो अनलाइन फर्महरू भेटेर तपाईँले त्यो गर्नुभयो?
हजुर हजुर
ए, त्यो पछि सिलेक्ट भएपछि मात्रै परिवारलाई इन्फर्मेसन दिनुभयो। कस्तो कस्तो बाठी मान्छे हो कि। तपाईँलाई पहिल्यैदेखि हो यो सोख गीत गाउने सङ्गीतमा आउने चाहिँ?
हजुर, सानैदेखि हो।
सानैदेखि नै हो है। पछि भविष्यमा चेन्ज होला यो, कस्तो छ?
सकेसम्म चेन्ज नगर्ने।
ए, यो फिल्ड नै एकदमै मनपर्छ, गीत गुनगुनाइराख्नुहुन्छ होला सायद घरमा पनि हो?
हजुर।
अनि तपाईँ अडिसनमा जब सिलेक्ट हुनुभयो, सिलेक्ट भइसकेपछि अहिलेको यो चरणसम्म आइपुग्छु जस्तो लागेको थियो त्यो बेला?
मलाई लागेको थिएन, ब्लाइन्डमा फेरि मैले गाउने टाइपको गीत परेको थिएन नि त, अर्कै जनरको गीत परेको थियो। अनि त्यहाँ ब्याटलमा फ्यालिन्छु जस्तो लागेको थियो मलाई, अनि सेलेक्ट भएँ, त्यही खुसी लाग्यो।
यो जर्नीमा सबैभन्दा एकदमै रमाइलो लागेको अथवा बिर्सन नसक्ने मोमेन्ट चाहिँ के छ भोइस अफ किड्सको जर्नीमा?
घुम्न गएको, साथीहरूसँग खेलेको, त्यही।
ए, त्यो चाहिँ याद आउँछ होइन?
हजुर।
ओके, मगरजी, जस्तो उहाँको कुराहरू सुन्दाखेरि पनि उहाँले पनि जसरी तपाईँले पनि एक किसिमले सानोदेखि नै, अघि तपाईँले भनिहाल्नुभयो गड गिफ्टेड हुन्छ, कोही कोही सिकेर हुन्छ, तपाईँले पनि म्युजिकको लागि कुनै दिन घरै छोडेर हिँड्ने मान्छे बच्चाकै बेलामा होइन, गरेका सङ्घर्षहरू कति छन्, कति आए कति आउन बाँकी होलान्, जिन्दगीको पानाहरू खुल्न बाँकी नै छ होइन। त्यसरी नै उहाँको पनि सानोदेखि नै त्यो एक किसिमको त्यो सोख अथवा भनौँ त्यो लक्ष्य देखिन्छ क्या होइन, यसमा मैले गर्नुपर्छ भन्ने टाइपको। यसलाई निरन्तरता दिएर अगाडि बढ्नको लागि के गर्नु पर्ला अथवा के कस्ता कुरा भोलि बाधा अवरोधहरू पनि आउलान् जसले गर्दा हतोत्साहित पनि बनाउन सक्छ होइन, कसरी लिनुहुन्छ यसलाई चाहिँ?
पहिलो कुरा त यदि अब यो फेरि एउटा जेन्डरको कुरा पनि आउँछ होइन, छोरी मान्छे भन्ने बित्तिकै एउटा डोमिनेन्स प्रकारको त्यो समाजको हुनै छ, उनीहरूका घरमा बिहा गरेर जानुपर्छ। तर पहिलो कुरा यदि उहाँले चाहनुहुन्छ भनेदेखि उहाँको पेरेन्ट्सले उहाँलाई सपोर्ट गर्नुपर्छ होइन। भोलि गएर चाहिँ उहाँले यही फिल्डमा नै आफ्नो करियर बनाउन चाहनुहुन्छ र उहाँलाई एकदमै 100% यसमा नै समर्पित भएर नै काम गर्नु जिन्दगीमा मन लाग्छ भनेदेखि पेरेन्ट्सले पहिलो कुरा चाहिँ उहाँले सपोर्ट गर्नै पर्छ। अनि त्यसको सेकेन्डरी भनेको उहाँले सङ्गीतको अलिकता क्लासहरू लिएर होइन, म्युजिकको बारेमा अलिकता नलेज बटुलेर यसरी नै खास गरेर अब के भन्ने घरमा बसेर हामी जति पनि साधना गर्छौँ त्यो हाम्रो आफ्नो लागि मात्रै हो। तर हामीले बाहिरको स्टेजहरूमा पर्फर्मेन्स दिइसक्यो, यति ठुलो भोइसको चाहिँ मञ्चमा आइसक्नु भएपछि त्यो मेच्योरिटी अलरेडी बिल्डअप भइ नै सकेको हुन्छ। तर पनि उहाँको जुन उमेर छ त्यो हिसाबले अझै पनि उहाँले कुनै न कुनै चाहिँ एउटा म्युजिक स्कुलमा गएर राम्रो गुरु समातेर उहाँले त्यो स्टडी गर्नुभयो भनेदेखि, साधना अलिकता अझै गर्नुभयो भनेदेखि एकदमै प्लस पोइन्ट हुन्छ।
उहाँको भविष्य कस्तो देख्नुहुन्छ म्युजिकमा?
राम्रो छ, एकदमै राम्रो छ। अहिले भोइसको फिनालेमा पुग्नु भनेको नै उहाँको एउटा म्युजिकली एउटा राम्रो प्रोफाइल क्रिएट भइसकेको छ क्या होइन।
हो हो।
अब यसमा बसेर तपाईँलाई एउटा समाजमा चाहिँ अलिकता बाटोहरू खुल्यो कि अब चाहिँ गर्नको लागि होइन, तपाईँले आफूले चाहेको कुराहरू म्युजिकली गर्न सक्नुहुन्छ अब चाहिँ, किनभने मान्छेले चिनिसक्नु भएको छ। त्यो एउटा राम्रो चाहिँ एउटा बाटो चाहिँ खुलिसकेको छ। अब त्यसको लागि निरन्तरता चाहिँ मेन कुरा हो, लाइफमा कन्टिन्युटी नै हो। अब यत्रो वर्ष हेर्नुहोस् न, मैले आफ्नो लागि सिकिरहेको थिएँ, अब यहाँ आएर अचानक भोइसमा आएर ब्लास्ट भयो होइन।
हो।
त्यो भएर निरन्तरता दिनुपर्छ। मैले यत्रो वर्ष सिकेर पनि यदि मैले भोइसमा आएर चाहिँ नगाएको भए होइन के हुन्थ्यो र भन्ने कुरा हो क्या।
हो हो।
अब आफ्नो लागि गाउनु त्यो अलग्गै कुरा हो। यदि तपाईँ पब्लिक डोमेनमा आइसक्नु भएपछि तपाईँको लागि होइन, अब त देश र जनताको लागि पनि गाउनुपर्छ।
आहा।
त्यसको लागि कस्तो कन्टेन्ट तपाईँले खोज्ने हो, तपाईँको क्रिएसन कस्तो हुनुपर्छ, तपाईँको आइडेन्टिटी के छ म्युजिकमा, त्यो पस्किने कुरा हो।
त्यो चाहिँ उहाँमा देख्नुहुन्छ, भविष्य उहाँको एकदम ब्राइट देख्नुहुन्छ है नानुको।
एकदमै राम्रो छ, एकदमै राम्रो छ। म त इभन मलाई सजेस्ट गर्छु, अब भोइसबाट निक्लिसकेपछि एउटा राम्रो म्युजिक स्कुल जोइन गर्नु, के त्यस्तो अप्ठ्यारो छ म्युजिकको नलेजहरूको बारेमा, के चिजहरूको त्यस्तो हेल्पको आवश्यकता पर्छ भनेदेखि मसँग सिधै कन्ट्याक्ट गर्नुभयो हुन्छ। मलाई जे जति आउँछ, धेरै त आउँदैन, जे जति आउँछ म हजुरलाई
होइन, सिक्ने र सिकाउने क्रम भनेको जिन्दगीभरि चलिरहेको छ क्या होइन।
ए एकदम अझै म पनि सिकिरहेको छु।
त्यो त्यही कारणले गर्दाखेरि पक्कै पनि तपाईँले यसरी अहिले साथ दिनुको कारण पनि त उहाँमा केही ट्यालेन्ट देखेर गरिराख्नु भएको छ होला।
त्यो छ त हो।
भनिसकिसकेपछि तपाईँले चाहिँ अब यो सिक्नुपर्छ भन्ने कुरा आइसकिसकेपछि यसलाई कसरी लिनुहुन्छ? सिक्नुहुन्छ अथवा सिक्नुहुन्न, के छ?
अब मैले त यहाँ सिङ्गिङमा ध्यान दिएपछि त क्लास त लिनै पर्ने हो। अब यो फाइनल सकेपछि क्लास लिने विचार छ।
ए, त्यो चाहिँ छ तपाईँलाई पहिलादेखि नै थियो कि अहिले यहाँ आएपछि चाहिँ त्यो धारणा बन्या हो?
हजुर, यहीँ आएदेखि।
यहीँ आएदेखि चाहिँ सिक्नुपर्ने रहेछ भन्ने चाहिँ भयो।
हजुर हजुर।
अरू साथीहरू हुनुहुन्छ नि जतिजना, अब 6जना तपाईँहरू सिलेक्ट हुनु भएको छ होइन, त्यो मध्ये एकजना हो विनर हुने भनेको। हुन त अघि पनि भनिसकेँ मैले, यहाँबाट फेरि एकजना विनर हुने भनेर अरू चाहिँ लुजर होइन। तपाईँहरू सबैले आफ्नो किसिमको प्लेटफर्म बनाइसक्नु भएको छ अथवा त्यो तपाईँले आफ्नो इमेज चाहिँ सबैको दिमागमा भरिसक्नु भएको छ। धेरै भोटिङ पछि मात्रै तपाईँहरू यहाँसम्म आउन सफल हुनुभएको भनिसकेपछि तपाईँलाई जसले भोट दिनुभएको छ उहाँहरू भने त तपाईँको फ्यानहरू हो नि त होइन, तपाईँको शुभचिन्तकहरू हो। त्यसैले उहाँहरूको मन त तपाईँले जितिसक्नु भएको छ। अब जस्तो विनर हुनुभन्दा पनि यदि विनर नभएको अवस्थामा चाहिँ त्यसलाई कसरी लिनुहुन्छ तपाईँले? विनर भयो भने त सकि नै हाल्यो होइन, विनर भएन अथवा त्यो कन्डिसन नआओस् तर आयो भने चाहिँ त्यसलाई कसरी लिनुहुन्छ तपाईँ?
फाइनलसम्म आउनु पनि धेरै ठुलो कुरा हो। अब मलाई भोट गरेर फाइनलसम्म पुगाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फर्स्ट नभए पनि केही छैन, फाइनलमा आउन पाइयो, यही ठुलो कुरा हो मेरो लागि।
त्यसरी चित्त बुझाउनुहुन्छ, त्यसमा चित्त दुखाइ केही पनि हुँदैन तपाईँलाई?
हजुर, हुँदैन।
म भन्दा यो चाहिँ अलिक टफ छ, ऊ चाहिँ मेरो हुन्छ नि प्रतिस्पर्धी हो भन्ने टाइपको चाहिँ को लाग्छ 6जना मध्ये?
हुन त सबैजना एकै नसुन्नुहुन्छ, सकिँदैन भन्न।
भन्न सकिँदैन, सबै टफै लाग्छ।
हजुर।
त्यो मध्येमा सबैभन्दा तपाईँलाई नै पर्सनल्ली राम्रो लाग्ने चाहिँ
आयुष।
आयुषको राम्रो लाग्छ।
हजुर।
ओके, सबैभन्दा मिल्ने चाहिँ को हो नि तपाईँको त्यो भोइस अफ किड्समा?
आँचल थियो, आँचल आउट भयो, अनि ऊ आउट हुँदा धेरै दुःख पनि लागेको छ। अनि अब यस्तै रहेछ।
ओके, आँचल चाहिँ एकदमै मिल्ने थियो, सबै कुराहरू सेयर हुन्थ्यो होला,
हजुर। यतिकै गफ गर्दै बस्ने, त्यही खेल्ने।
गफ गर्दै बस्ने। अहिले चाहिँ को छ त गफ गर्ने साथी?
आफ्नै टिमको धृतिका।
ए मिलन सर छ? उसको पनि पर्फर्मेन्सहरू हेरेको थिएँ अघि मैले, एकदमै राम्रो छ होइन, सबैजना उत्तिकै दावेदार हुनुहुन्छ। कतिको डर लाग्छ आफ्नै टिमदेखि चाहिँ होइन, उसलाई मैले जित्न सक्छु कि सक्दिनँ भन्ने टाइपको? यो हेल्दी कम्पिटिसन है यो भनेको, फेरि त्यो हुन्छ नि अनहेल्दी आरिस गर्ने जेलस हुने टाइपको होइन, किनभने यो त कम्पिटिसन हो नि त। सो कतिको डर छ उहाँदेखि चाहिँ?
हजुर, डर त सबैजनासँग छ, आफ्नै टिमको धृतिकासँग पनि डर नै छ।
धेरै चाहिँ आफ्नो टिमसँग छ कि अर्काको टिमसँग चाहिँ डर छ?
अर्काको टिम,
कुन टिमदेखि डर छ?
टिम मिल्ना म्याम।
ए, मेनला म्यामदेखिको टिमदेखि चाहिँ डर छ होइन, केही हुन्छ कि भन्ने कुरा।
हजुर।
तर मैले कमेन्ट्सहरू यसरी हेर्दाखेरि नि यो पालिको सिजनमा चाहिँ छेवाङबाट नै विनर हुन्छ भन्ने खालको पनि हामीले कमेन्ट्सहरू देखिरहेछौँ। हुन त भोलि त्यो भोटिङको रिजल्टले देखाउने कुरा हो यो, अब कसैको बसमा छैन, जनताको पब्लिकको बसमा छ होइन। तपाईँलाई चाहिँ के लाग्छ, मेलना म्यामसँग डराइराख्दा नि होइन यस्तो पनि छ हाम्रैबाट चाहिँ हुन्छ कि भन्ने टाइपको, त्यो चाहिँ कतिको छ?
कमेन्टहरूमा हेर्दाखेरि छेवाङ सरले जित्नुपर्छ भन्ने हुन्छ।
कमेन्ट हेर्दाखेरि त छेवाङ सरले जित्नुहुन्छ जस्तो लाग्छ।
त्यो लाग्छ, त्यो मध्ये मै हुन्छु कि जस्तो चाहिँ लाग्छ।
हाचाले जित्यो भने छेवाङ सरले जित्नु पर्यो।
ए, त्यसमा तपाईँ खुसी हुनुहुन्छ? ओ, कस्तो राम्रो मान्छे। अर्को एउटा गीत सुनौँ हामी।
हुन्छ।
ओके, ल।
ब्लाइन्डको।
ओके, जुन भयो नि।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिले नि सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले नि झरेर।
तपाईँले प्राय गरेर सेन्टिमेन्टल टाइपको गीतहरू मन पराउनुहुन्छ।
हजुर।
यो चाहिँ यस्तो गायो भने मान्छेलाई क्याच गर्न सकिन्छ भनेर हो अथवा चाहिँ पहिलादेखि नै त्यस्तै थियो तपाईँको त्यो चोइस नै यस्तै हो?
मेरो चोइस यस्तै।
पहिल्यैदेखि?
हजुर।
अलि यस्तो नाच्ने ओर्ने त्यस्तो भन्दा पनि अलि सेन्टिमेन्टल टाइपको।
हजुर।
मान्छे नै सेन्टिमेन्टल हुनुहुँदो रहेछ। केही छ तपाईँलाई पीडा?
पीडा आउ सानो उमेरमा त के पीडा हुन्छ र?
त्यही भनेको। अन्त तर तपाईँ हुन त अब नेचर वाइज पनि हुन्छ, तर कतिपयको त अहिले त हुन्छ नि सानैमा लभ पर्ने ब्रेकअप हुने पनि हुन्छ अरे, बा त्यस्तो भएर हो कि?
होइन, छैन।
त्यस्तो छैन? ओके, बेला आउँदैछ, बिस्तारै हुन्छ, उमेरको कुरा हो त्यो होइन। ओके, अब अलिकति त्यो टिमभित्रैको कुरा गरौँ। जसरी त्यहाँ बसिराख्दाखेरि एक आपसको आनीबानीहरू थाहा हुन्छ, सुरुमा एडजस्ट हुन चाहिँ कतिको गाह्रो भयो त्यो टिममा त्यहाँभित्र बसेर? अब तपाईँहरूलाई ट्रेनिङ होला, तपाईँहरूको रुटिन हुन्छ त्यहाँभित्र होइन, कि के के हुन्छ त्यहाँभित्र भन्नु त?
के?
मतलब तपाईँहरूलाई राखेर एउटा ट्रेनिङ दिन्छ होला, ब्रेकफास्टको टाइम होला होइन, रेस्टको टाइम होला, बेग्लै बेग्लै सेड्युलै छुट्याइदिया होला नि त तपाईँहरूलाई होइन?
त्यस्तो पनि छुट्याइदिनु भएको छ। आफ्नो अब ब्रेकको टाइममा ब्रेक, प्र्याक्टिसको टाइममा प्र्याक्टिस, ब्रेकफास्टको टाइममा ब्रेकफास्ट, त्यही हो।
तपाईँहरू रुममा चाहिँ कतिजना बस्नुहुन्छ?
रुम हामीलाई राखेको छैन।
ए, तपाईँहरू आफ्नो घरबाटै हो?
हजुर।
ए, त्यहीँभित्र राख्ने त्यस्तो चाहिँ छैन। ओके, त्यो टिममध्ये नि जतिजना त्यहाँ अब त्यो तपाईँहरूको सुटिङको क्रममा अथवा त्यो पर्फर्मेन्स दिने बेलामा त भेट हुन्छ होइन, भेट हुँदाखेरि सबैभन्दा चकचके चाहिँ को छ, चुलबुले टाइपको चाहिँ?
चुलबुले टाइपको आउट भइसक्यो।
हो, को त्यो?
हजुर। हाल।
ए, ऊ चाहिँ एकदम रमाइलो गर्नुपर्ने मान्छे हो।
हजुर।
कस्तो थियो उसको नेचर?
अब जस्तै उसले उयो स्टेजमा आफ्नो प्रस्तुति दिइरहेको हुन्छ, सबैतिर हात हलाइन्छ यसरी। हजुर। अनि फ्लर्ट गर्छ क्या म्यामलाई, त्यही हो।
त्यो चाहिँ रमाइलो लाग्छ होइन?
हजुर।
अनि छुच्ची चाहिँ को छ? छुच्ची अथवा छुच्चो चाहिँ को छ?
छुच्ची मलाई कोही लाग्दैन।
लाग्दैन है? सिरियस चाहिँ?
सिरियस त मै हो।
आफै साथीहरूले पनि भन्छ तिमी किन यस्तो सिरियस भएको भनेर?
किन नहाँसेको, हाँस भन्छ त्यही।
तपाईँलाई चाहिँ त्यो भित्रैबाट नै त्यस्तो आउँदैन होइन? आवश्यक पर्दा मात्रै हाँस्ने, नत्र चुपचाप लागेर बस्ने।
हजुर।
कि सिकाएर पठाएको हो कसैले यस्तो गर्नु भनेर?
होइन, म हाँस्नै मन लाग्दैन धेरै।
किन हो त्यस्तो? यति सानो उमेरमा यो म्याच्योरपन आउनुको पछाडि केही छ कारण? छैन है?
जीवनमा केही भोगाइ त होला नि हो, अब 13 वर्ष भइसक्यो, त्यस्तो केही अप्ठ्यारो परिस्थिति।
खै छैन।
मैले थाहा पाए अनुसार तपाईँको सानोमा केही एउटा घटना पनि घटेको थियो, जसको कारणले गर्दा अहिले पनि तपाईँको टाउकोमा चाहिँ दुईटा कृत्रिम पाइप लगाइएको भन्ने खालको पनि इन्फर्मेसन पाएको छु होइन? के थियो यो, तपाईँलाई थाहा छ खास?
अब मम्मी बाबाहरूले चाहिँ भन्नुहुन्थ्यो 1 महिनाको हुँदाखेरि चाहिँ टाउकोमा पानी जमेको रहेछ अनि उयो पाइप जोडेको रहेछ। मलाई त्यति बेला त सानै थिएँ कि याद हुँदैन थियो।
याद भएन।
अनि एकचोटि फेरि 9 वर्षको हुँदाखेरि त्यस्तै भयो, टाउको दुख्यो होइन, अनि यत्तिकै बिहोस हुने क्या। अनि हस्पिटल लानुभयो मलाई, फेरि त्यो टाउको दुखेर गाडीमा चढाएको मात्रै याद छ क्या, अनि हस्पिटलमा पुगेको याद छैन।
ओके।
एकैचोटि त्यो हस्पिटलमै म बेडमा रहेछु, आँखा खोल्दा मात्रै याद भएको क्या।
ओ।
अनि त्यति बेलै चाल पाएँ हस्पिटलमा रहेछु भनेर। अनि त्यहीँदेखि चाल पाएको यस्तो यस्तो भएको रहेछ मलाई भने।
अहिले पनि तपाईँको टाउकोमा दुईटा पाइप राखिराखेको छ।
हजुर।
कहिले कहिले यो कुराले गर्दा हिट हुन्छ, मतलब मलाई केही हुने हो कि केही गाह्रो पर्छ कि भन्ने खालको त्यो लाग्छ कि नै? त्यसले गर्दा अलिक असहज फिल हुन्छ कि नै?
यस्तो कुरालाई ध्यान दिनु हुँदैन। हजुरले भन्नुभयो जसरी नै मेरो टाउकोमा दुईवटा पाइप जोडेको छ, म कति बेला ढल्छु र कतिन्जेल बाँच्छु त्यो थाहा छैन र म जतिन्जेल बाँच्छु म सङ्गीतलाई नै ध्यान दिनेछु र म अहिले सङ्गीतकै कारणले यो ठाउँमा छु अनि सङ्गीतलाई नै म अगाडि बढाउँदै जानेछु र हजुरहरूको सामु सङ्गीतको नयाँ कोसेलीहरू पस्किँदै जानेछु।
पक्कै पनि तपाईँको यो जुन खालको आफूले आफूलाई हौसला दिइराख्नु भएको छ, जुन स्ट्रङ पोइन्ट छ, यसले चाहिँ साँच्चीकै मन छोयो होइन। सो यसरी नै आफ्नो यो स्ट्रङ पोइन्टलाई चाहिँ जोगाएर राख्नुहोला र आत्मबललाई यसरी नै दह्रो बनाएर अगाडि बढ्नुहोला। तपाईँ एकदमै चुलबुले टाइपको होइन, एकदम चञ्चल गर्नुपर्ने, एकदम हँसाउनु पर्ने मान्छे होइन, उहाँ एकदमै सिरियस। त्यो कसरी कम्पेयर गरिराख्नु भएको छ आफ्नो बालापन होइन, यो एजमा तपाईँ फर्किनु न, कस्तो हुनुहुन्थ्यो होला होइन, कति दबाङ हुनुहुन्थ्यो होला?
म पनि बालापनमा धेरै सिरियस थिएँ, एकदम इन्ट्रोभर्ट थिएँ।
ए हो, अह
पछि सङ्गीतमा लागिसकेपछि अब यो क्यारेक्टर त्यसरी प्ले गर्नै पर्छ कि हामीले स्टेजमा आइसकेपछि।
अह
कुनै पनि कहिलेकाहीँ हाम्रो साङ्गीतिक प्रस्तुति दिने क्रममा कुनै कुनै ठाउँमा यस्तो पनि स्थिति आउँछ जहाँनिर हामीले गीत मात्रै गाएर चाहिँ मान्छेलाई इन्टरटेन गर्न नसकिने स्थिति पनि आउँछ कि कहिलेकाहीँ। अनि त्यो अनुभवले बताउँछ। त्यो तपाईँले गीत गाएर यदि इन्टरटेन गर्न सक्नु भन्यो भनेदेखि तपाईँको बोलीबाट तपाईँले गरेको जुन त्यहाँनिर जुन एक्टहरू हुन्छ त्यो कन्टेन्ट पनि आफूले अलिकता भने पनि तयारी चाहिँ राख्नुपर्छ है।
ए अह
फेरि सिङ्गर आजको जमानामा राम्रो गीत गाउनु मात्रै सिङ्गर चाहिँ होइन है, फेरि यति कुरा याद राख्नु।
मासलाई आफूतिर केन्द्रित गर्न पनि सक्नु पर्यो।
त्यो सिङ्गिङभित्रको एउटा परिकल्पना हुनैपर्छ। तपाईँले
त्यो चाहिँ तपाईँलाई पछि कथाले मागेपछि भयो, पहिला तपाईँ पनि यस्तै नै हुनुहुन्थ्यो?
म त उहाँभन्दा पनि खतम थिएँ नि,
ए
त्यस्तो खालको मान्छे थियो। अनि पछि यो कस्तो भन्दाखेरि गर्दै गइसकेपछि त्यो भोगाइले सिक्ने रहेछ क्या। मैले त्यो स्टेज पर्फर्मेन्स दिने क्रममा कतिपय ठाउँमा मान्छेहरू बोर भएर हुन्छ, खालि गीतले मात्रै टच गर्न सक्ने स्थिति चाहिँ अहिलेको पब्लिकमा छैन क्या। त्यो नाइन्टिजको चाहिँ जेनेरेसनको टाइममा चाहिँ मान्छेहरूले बसेर चाहिँ प्रपरली सुन्थे। अब गीतलाई त्यतिखेर कानबाट गीत सुन्थ्यो, अब त्यो गीत खान थाल्यो क्या मान्छेले।
सुर ताल मात्रै छुट्याइन्थ्यो त्यो बेला चाहिँ।
त्यो कन्जम्सन किन भन्दाखेरि गीत राम्रो छ भने मात्रै पनि हुँदैन, त्यो भिडियोमा के छ त्यो हेर्छ मान्छेले होइन।
ए खानै थाले, त्यो चाहिँ खाएको हो।
त्यो हो त एकदमै कमर्सियल पर्पजले हेर्ने हो भनेदेखि आजभोलि तिजको गीत कुन प्रकारले आइरहेछ, गीतमा मिठास छ तर गीतमा जुन चिज छ नि पस्किरहेको त्यसले मान्छेलाई अट्र्याक्ट गरिरहेछ क्या।
त्यो चाहिँ कस्तो लाग्छ त तपाईँलाई? त्यो त एक किसिमको विकृति भनेर एकदम धेरै विरोधहरू, ट्रोलहरू पनि बनिरहेको छ नि।
त्यो त ट्रोल किन बन्यो भन्ने कुरा त त्यहाँ देखियो नि त, उनीहरूले आफैले ट्रोलिङ हुन चाहेको रहेछ नि त त्यहाँनिर।
तपाईँलाई चाहिँ कस्तो लाग्छ त गीत सङ्गीतमा यो खालको प्रवृत्ति भित्रिँदाखेरि चाहिँ?
अब त्यो सकेसम्म उहाँहरूले त्यस्तो नगरिदिए राम्रो, किनभनेदेखि भाइरल हुने चिज भनेको 2-4 दिनको लागि मात्रै, भोलि गएर तपाईँको सन्तानमा पनि आफ्नो छोराछोरीले हेर्ला नि त्यो कुराहरू होइन।
ओके।
अब कि त अब पहिल्यै मैले यस्तो गर्दैछु है भनेर पहिल्यै कम्प्रोमाइजमै हिँड्या हुनुपर्छ उनीहरू, न त भनेदेखि यदि सबै नागरिक हो भनेदेखि त्यस्तो चाहिँ नगरेकै राम्रो हो सकेसम्म। किनभनेदेखि सङ्गीत भनेको त एउटा सङ्गीतको माध्यमबाट देश र जनताको लागि धेरै कुराहरू परिवर्तनमा ल्याउन सक्छौँ हामीले, त्यसलाई माध्यम बनाएर। तर सङ्गीतलाई माध्यम बनाएर विकृति पनि ल्याउन सकिन्छ भन्ने कुरा यिनीहरूले चाहिँ त्यो प्रुफ गरेर देखाइदियो क्या होइन।
त्यो चाहिँ दुःखद कुरा हो होइन?
दुःख नै हो नि।
नानीले हेर्छ त्यस्तो भिडियोहरू कि हेरेको छैन? हेर्न पाउँदैन?
त्यो मोबाइल हेर्दाखेरि त घरिघरि आउँछ नि त्यसको गीत कति नराम्रो नराम्रोहरू हुन्छ।
कस्तो लाग्छ त्यो हेर्दाखेरि चाहिँ?
अब कलाकार भइसकेपछि अलिक राम्रो भिडियोहरू बनाउनुपर्छ। त्यस्तो नराम्रो भिडियोहरू हेर्दा त अलिक नराम्रो लाग्छ, कमेन्टहरू नराम्रो आएको हुन्छ। त्यस्तो भिडियो बनाउनुभन्दा अगाडि सोच्नु पर्ने।
त्यस्तो लाग्छ है।
हजुर,
यति सानो दिमागले पनि कस्तो राम्रो सोचेको होइन, कति गम्भीर। तर तपाईँ अघि मलाई हाँस्न मन लाग्दैन भन्नुभयो नि, हाँस्नुहुन्छ नि, किलर छ क्या स्माइल चाहिँ, त्यो चाहिँ भन्छ कि नै मान्छेहरूले? कस्तो मिठो हाँसो भन्छ कि नै? भन्छ भन्दैन कसैले?
म हाँसेको खासै कसैले देख्दैन।
अब कुन बेलामा हाँस्ने हो र?
यस्तो हो कि हाँसोको पनि प्रकार हुन्छ नि हो गङ्गाजी। मान्छेले एकचोटि हाँ गरेर हाँस्दियो भनेदेखि त्यो नोटिसेबल हुँदैन क्या। तपाईँ एकदमै सिरियस भइरहनु भएको छ भनेदेखि मान्छेले नोटिस गरेर हुन्छ, अनि अचानक बिस्तारै मन्द मुस्कान जान्छ नि, त्यो चाहिँ एकदम हार्टमा टच हुन्छ क्या।
त्यही कस्तो किलर छ क्या। अनि यो अहिले जसरी हाँसिराख्नु भएको छ नि, यसरी कहीँ पनि यसरी हाँस्नु भएको छैन अहिलेसम्म?
त्यो हो
अब फर्स्ट टाइम हो यसरी हाँसेको, I mean यति धेरै हाँसेको यसरी यो बसाइमा कुराकानीमा।
दादाको लागिसक्यो इम्प्याक्ट।
तपाईँ हाँस्दाखेरि चाहिँ एक्लै हुँदाखेरि चाहिँ हाँस्नुहुन्छ कि अथवा त्यो एक्लै हुँदा पनि हाँस्नै मन लाग्दैन?
एक्लै हुँदा त कता हाँस्छु। त्यही मोबाइलमा त्यस्तै फन्नी भिडियोहरू आयो भने हाँस्छु, अनि त्यही हो, अरू बाहिर ठाउँ चाहिँ त्यस्तो खासै हाँस्नु मन लाग्दैन।
ओके, ल अब गीत सुनौँ फेरि एउटा। दुईजनाले डुएट गाउनुहुन्छ एउटा कुनै?
एउटा गीत यतिखेर मलाई एकदमै त्यो मनमा आइरहेछ, किनभनेदेखि मेरो सानी बहिनी, अब उहाँको बाबा पनि अब टाढा हुनुहुन्छ होइन, आमा बाबा, त्यो कुरा अलिकता मिस गरिरहनु भएको छ होला।
हो हो।
अनि म पनि एउटा पेरेन्ट्सकै हिसाबले नै यो गीत गार्जेनै सम्झिनु मलाई होइन, आफ्नै दादा सम्झिनु। यो छोरी मलाई भागी भागी नसताउ, यो स्वर्ग फिल्मको गीत एकदमै मिठो गीत छ।
ओके,
म उहाँको लागि डेडिकेट गर्न चाहन्छु।
ल प्लिज।
छोरी मलाई भागी भागी नसताऊ, कानमा आई सुटुक बताऊ, तिमीलाई बाबाको माया कति लाग्छ रे, तिमीलाई बाबाको माया कति लाग्छ रे, ए छोरी
मेरो बाबा,
मेरी छोरी।
मेरो बाबा।
वाउ, साँच्चीकै तपाईँहरूको त यो जम्छ पनि क्या होइन। अहिले नानी जुन स्टेजमा हुनुहुन्छ, तपाईँले अघि पनि भन्नुभयो सङ्घर्ष त बेलैदेखि तपाईँले धेरै गरिसक्नु भएको, तपाईँ बेग्लै किसिमको क्रेज फ्यान थियो, तर अलिक अझै यसलाई विस्तृत बनाउनको लागि त्यही मञ्चले सपोर्ट गरे हो, त्यही स्टेजले सपोर्ट गरे हो होइन। कसरी लिनुहुन्छ? हुन त एज ग्यापिङ पनि धेरै छ, उनीहरू भनेको बच्चा भयो होइन, र पनि उसले त्यो स्टेजलाई ट्याकल गरिराखेको, ह्यान्डल गरिराखेको देख्दाखेरि होइन, तपाईँले चाहिँ त्यहाँनिर फर्केर हेर्दाखेरि कतिको गाह्रो हुन्थ्यो कि त्यो बेला चाहिँ?
गाह्रो छ नि, किन भन्दाखेरि हाम्रो उमेरमा, हाम्रो उहाँहरूको जति उमेर हुँदाखेरि यो प्रकारको चाहिँ नि प्लेटफर्महरू थिएनै थिएन क्या। एउटा गीत कुनै मञ्चमा गाउनु छ भनेदेखि हामीले गएर ढोग्नु पर्थ्यो। मलाई अझै पनि याद छ, पुनर्वासमा हामी बस्दाखेरि म लगभग 8-9 क्लासमा पढ्थेँ होला। त्यहाँनिर हरेक वर्ष एउटा ठुलो चाहिँ नि महोत्सव हुन्थ्यो क्या, अनि त्यहाँनिर सबैजनाले आफ्नो आफ्नो चाहिँ म्युजिक ट्र्याक लिएर गएर गाउनु पर्थ्यो। अनि त्यो पुरा जिल्लाभरिको मान्छेहरूमा सेलेक्ट गरेर जम्मा जम्मी 3-4 जना मात्रै त्यहाँ गाउनु पाउने स्थिति हुन्थ्यो। त्यो मैले लगभग 2-3 वर्ष चाहिँ त्यो स्ट्रगलै गरेको त्यहाँ गीत गाउनुको लागि मात्रै। अनि पछि फाइनली एकजना मान्छे भेट्यो त्यहाँ अर्गनाइजरको, अनि उहाँलाई मैले यति बिन्ती गर्दा गर्दा अनि एउटा गीत गाउनु भएको थियो त्यत्रो वर्षपछि होइन। त्यो कुराहरू अहिले पनि याद छ। तर अहिले उहाँको उमेरमा चाहिँ यति धेरै चाहिँ नि मिडियाको फोकस छ, यति ठुल्ठुलो चाहिँ मञ्चहरू छ, यति धेरै चाहिँ नि अपर्च्युनिटीहरू छ, उहाँहरूलाई धेरै नै सजिलो छ क्या। हामीले जुन प्रकारको स्ट्रगल गर्नु परेको थियो त्यो फेज उहाँहरूले गर्नु परेको छैन। र इभन पेरेन्ट्सले पनि सपोर्ट गरिदिनु भएकोले पनि एकदमै उहाँको लागि प्लस पोइन्ट छ। हामीले चाहिँ हाम्रो त बाबा आमाले पनि सपोर्ट गर्नुहुन्थेन, भागी भागी लुकी लुकी गाउनु पर्थ्यो होइन।
हो हो।
अनि धेरै नै डिफ्रेन्स छ, धेरै फरक छ। उहाँहरूलाई धेरै छिटो सिक्न पाउनु सक्नुहुन्छ उहाँहरूले। हामीले
जस्तो अहिले जेनेरेसनको हिसाबले सबै कुरा अब मान्छेको हेराइ, म्युजिकप्रतिको कन्सेप्ट पनि पहिला गीत गाएर खाइँदैन भन्ने थियो भनेपछि अहिले सिङ्गर भन्दाखेरि प्राउडै गर्ने विषयवस्तु पनि बनिसकेको छ होइन। त्यो एउटा पार्ट रह्यो। अब मैले भन्न खोजेको चाहिँ तपाईँले गरेको स्ट्रगल पहिला यति सपोर्टिभ थिएन, त्यो कारणले गर्दा अलिकति गाह्रो थियो, उहाँहरूलाई सपोर्ट छ, अलि सजिलो छ। तर मैले स्टेजको कुरा गर्दाखेरि चाहिँ तपाईँहरू जतिको म्याच्योर्ड मान्छे त्यो स्टेजमा उभिँदा पनि तपाईँले भन्नुहुन्थ्यो प्रत्येकपल्ट जाँदा चाहिँ नर्भस हुन्थ्यौँ हामी भनेर, उहाँहरूले पनि त्यसलाई ह्यान्डल गरिराखेको देख्दा चाहिँ त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
त्यही त म त्यही कुरा देख्दैछु क्या, किनभनेदेखि यो एकदम मेच्योरिटी अहिलेको जमानाको मान्छेहरूमा, अहिलेको जुन जेनेरेसनको बच्चाहरू हुनुहुन्छ, उहाँले हामीले जति कुरा यो उहाँको उमेरमा जति कुरा देखाएको थियो त्यसको 4 गुणा बढी उहाँले देखिसक्नु भएको छ क्या। किनभनेदेखि यो सबै कुरा जति पनि यो मिडिया भयो, सोसियल मिडिया भयो, यो कुरालाई नै उहाँलाई त्यति मेच्योर बनाएको हो क्या।
हो हो
युट्युबहरूमा पनि राम्रो कन्टेन्टहरू पनि धेरै छन्, अनि यति कुराहरू उहाँले देखिसक्नु भएको छ नि, अब त यो युज टु भइसक्यो उहाँलाई।
छ,
अनि स्टेजमा जानु भनेको उहाँको एउटा खेलौना जस्तै नर्मल भइसकेको छ क्या।
नर्मल भइसक्यो।
किनभनेदेखि त्यो हरेक दिन त्यो चिजलाई देखिरहनु भएको छ नि त सोसियल मिडियाको माध्यमबाट, कुनै न कुनै माध्यमबाट। अनि उहाँको आफ्नै चाहिँ नि मनमा चाहिँ त्यो कुरा चाहिँ आइरहेको भएकोले मलाई गीत नै गाउनुपर्छ, त्यो क्युरियोसिटी भएकोले पनि अलिकति त्यसमा अलिकति इन्भल्भमेन्ट बढी भएकोले त्यो इजी भयो नि उहाँहरूलाई।
अलि इजी चाहिँ भयो त्यसले गर्दा। ओके, अब तपाईँलाई चाहिँ जस्तो म छेवाङकै टिममा जान्छु भन्ने पहिला नै थियो कि अथवा पछि त्यहाँ आएपछि चाहिँ त्यो माहौलले त्यतातिर लग्यो तपाईँलाई, के थियो?
मैले छेवाङ सरकोमा जान्छु भनेर सोचिरहेको थिएँ। अनि छेवाङ सर पनि घुम्नुभयो, चिया भयो।
सुरुमै आउनु भएको थियो नि उहाँ त झन् होइन?
हजुर, अनि उहाँकोमै गएको
ए सुरुमै आएको भएर चाहिँ गएको?
होइन।
पहिलादेखि उहाँकोमा किन उहाँलाई चुज गर्नुपर्ने कारण चाहिँ के थियो खास?
मैले छेवाङ सरको भिडियो पहिलादेखि हेर्थेँ अनि मन पनि पर्थ्यो, अनि सिजन 3मा कोच बनेर पनि आउनुभयो अनि चिया टर्न पनि भयो, उहाँकैमै गएँ।
छेवाङ सरको सङहरू सुन्थे भनेपछि पक्कै गुनगुनाउनु पनि हुन्छ होला उहाँको गीतहरू।
अलिअलि, तर अब उहाँको जनरको सङ अर्कै छ, म अर्कै जनरको परेँ, अलिअलि सुन्छु।
गुनगुनाउन सक्नुहुन्छ? के छ? इफ तपाईँलाई अप्ठ्यारो लाग्दैन भने मात्रै।
अब उहाँको सँग सर लोक जान्छ मेरो।
जोड्न नै डिफ्रेन्स हुन्छ।
अलिअलि मिल्दैन होइन? ओके, छेवाङ सरलाई तपाईँ त्यसो भए पर्सनली फेभरेट भएको कारणले गर्दा पनि तपाईँले उहाँलाई नै चुज गर्नुभयो। यदि छेवाङ सर टर्न नभएको भए चाहिँ कुन कोचकोमा जानुहुन्थ्यो तपाईँ?
मिलन म्याम।
मिलन म्यामको मन पर्थ्यो त्यो पछाडि चाहिँ होइन?
हजुर।
उहाँको पनि धेरै तपाईँ फलो गर्नुहुन्छ, सङहरू सुन्नुहुन्छ, गुनगुनाउनु पनि हुन्छ उहाँको चाहिँ? सुन्छौँ हामी थोरै, के छ?
हुन्छ।
ओके, ल जाउँ।
फर्केर आऊ एकान्छा चाँडै साथैमा लैजाऊ, हेरिरहेछु तिम्रै बाटो अझै कति कुराउँछौ, तिम्रो नै यादले सताउँछ धेरै, यो व्यथा कसलाई म सुनाऊ।
वा, कस्तो है, कस्तो क्या मिठो क्या त्यो, एकदमै म्याच्योर्ड।
उहाँको जुन स्वभाव छ नि कुल, त्यो चिज गीतमा आइरहेछ क्या, त्यो नेचरले उसलाई पक्रे हो क्या।
शालीन, ठ्याक्क। त्यही त, त्यो भित्रबाट मान्छे जस्तो छ नि, सङ पनि त्यस्तै टाइपको क्या, कस्तो त्यो म्याचिङ भएको होइन? ओके, तपाईँले जुन एक्सपेक्टेसन राख्नु भएको थियो छेवाङ भन्ने बित्तिकै सुरुमा चाहिँ कस्तो खालको दिमागमा आउँथ्यो क्या? सुरुमा छेवाङ सर भन्ने बित्तिकै तपाईँ के आउँथ्यो दिमागमा सुरुमा यहाँ आउनुभन्दा अगाडि?
छेवाङ सर भन्ने बित्तिकै
मतलब हुन्छ नि कस्तो, अब जस्तो तपाईँ एउटा शालीन टाइपको हुनुहुन्छ होइन, अनि धेरै नबोल्ने धेरै नहाँस्ने टाइपको हुनुहुन्छ, त्यस्तै मान्छेको एउटा एउटा हुन्छ नि इमेज हुन्छ नि, त्यो छेवाङ सर भन्ने बित्तिकै चाहिँ तपाईँको दिमागमा चाहिँ के आउँथ्यो खास?
हजुर, छेवाङ सर भन्ने बित्तिकै त्यही भनौँ कोच।
कोच भनेर आउँथ्यो। ओके, तपाईँले जे जे सोच्नुभयो होइन, तपाईँले त्यो पाउनुभयो छेवाङ सरमा?
सिधा मान्छे सिधा जवाब भेट्नु भयो।
जस्तो मतलब हुन्छ नि अहिले कोचिङ गर्दाखेरि त कति कुराहरू हुन्छ होइन, पहिला स्क्रिनमा देखिराखेको आफूले एउटा इमेजिनेसन गरेको छेवाङ र अहिले देखिराखेको अथवा तपाईँलाई सिकाइराखेको कोच छेवाङमा चाहिँ के फरक पाउनुभयो अथवा सिमिलर चाहिँ के थियो खास?
अब म उहाँको टिममा नजाँदाखेरि सुरुमा ब्लाइन्डभन्दा अगाडि उहाँको भिडियोहरू हेर्दाखेरि चाहिँ अलिक भनौँ न फ्रेन्डली टाइपको त्यस्तो त अहिले जस्तो हुनुहुन्छ त्यस्तो मैले पहिला सोचेको थिइनँ क्या। अनि अहिले उहाँको टिममा छु म, फ्रेन्डली हुनुहुँदो रहेछ है, राम्रो लाग्यो।
ए, अहिले तपाईँले सोचेको भन्दा झन् राम्रो चाहिँ पाउनुभयो होइन?
हजुर।
ए ओके, सरलाई सम्झेर कुनै गीत डेलिकेट गर्न मन लागेको छ? अब टाइम धेरै छैन है, अब 2-4 दिन पछाडि त अलग हुनुपर्छ। भलै तपाईँहरूको यात्रा त पछिसम्मै जोडिरहेको छ, तर त्यो स्टेजबाट अलगिन्छ, यो मेमोरीहरू फेरि फर्केर आउँदैन। उहाँलाई स्पेसल कोच भएको हिसाबले कुनै सङ तपाईँलाई मनपर्ने सङ डेलिकेट गर्न चाहनुहुन्छ?
मायालुको माया मिठो न्यानो न्यानो काखा, जुनी जुनी सयौँ जुनी अङ्गालोमै राखा, सिरी सिरी हावा चल्यो उड्न लागे म, तिम्रो मनको स्वर्ग छेउ पुग्न लागे म।
वाउ, यो साँच्चै फिल गरेर गाउनु भएको तपाईँले होइन, त्यति मन पर्यो तपाईँलाई हो?
हजुर।
ओके, अब टाइम धेरै छैन, थोरै नै छ होइन, पक्कै पनि कम्पिटिसन टफ छ, त्यहाँ जतिजना पुगिसक्नु भएको छ सबैजना विनर हुनुहुन्छ, मैले अघि पनि भने होइन, आफ्नो किसिमले एउटा इमेज बनाइसक्नु भएको छ। सो अझै पनि सबैको उद्देश्य भनेको त टप वानमै पुग्ने हुन्छ डेफिनेटली होइन। सो के भन्नुहुन्छ तपाईँ चाहिँ?
जितको लागि शुभकामना। एकदमै राम्रो मेचर भोइस छ र एकदमै राम्रो पब्लिक अटेन्सन पाइरहनु भएको छ। र पहिलो कुरा ट्रफी समात्नु जित्नु नै एउटा एम त हुन्छ नै, टेक्निकली जाँदाखेरि। तर सबभन्दा पहिलो कुरा जित्नुपर्छ आफ्नो मनभित्रको जुन दानव छ त्यसलाई जित्नु होला, बाँकी दुनियाँलाई जित्न सक्नुहुन्छ।
ओके
भोइसको ट्रफी जित्नु नै ठुलो कुरा चाहिँ होइन, यतिको।
ओके। र यो पनि जुन तपाईँको टार्गेट छ अथवा उद्देश्य छ त्यो चाहिँ पुरा होस् भनेर त पक्कै पनि लागिहाल्छ, त्यसको लागि अल the best पनि भन्न चाहन्छौँ। अब दुईजना यस्तो राम्रो आउनु भएको छ होइन, सपोर्टको लागि तपाईँ पनि आउनु भएको छ, पक्कै पनि उहाँको ट्यालेन्टलाई देखेर र तपाईँले पनि एक किसिमले उहाँबाट चाहिँ एउटा साथ सपोर्ट पाइराख्नु पनि तपाईँको लागि एउटा ब्याकबोन टाइपको हुन्छ होइन, हौसला मिल्छ यसले, त्यसैको लागि नै उहाँ आइराख्नु भएको छ। उहाँको लागि कुनै गीत गाइदिनुहोस् न त एउटा।
डाँडा पखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ, हो सताएर नजाऊ टाढा हे माया, तिम्रै लागि म यो धरतीमा।
यस्तो भोइस खेलाउनु चाहिँ कसले सिकायो हो यो खास?
आफै गाउँदा गाउँदै।
आफै हो गाउँदा गाउँदै।
हजुर।
ओके, अब तपाईँले पनि यसरी हौसला दिइराख्नु भएको छ, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद मेरो पर्सनल थ्रुबाट पनि। उहाँको लागि एउटा जाओस् न त तपाईँको पनि एउटा होइन त।
अलिकति क्लासिकल गीत म गाउन चाहन्छु।
ओके
मलाई पछिल्लो समय एकदमै मन परेको अन्डर रेटेड गीत हो, अब मिलन म्यामले सायद गाउनु भएको छ यो गीत र अरू मेल भोइसमा पनि छ यो गीत, तर मलाई एकदमै मन परेको।
प्लिज।
जानी भनी जग म प ग म प नि प म प म ग ग ग नि ग सा, मुटुभित्र देऊ न मलाई बास, मुटुभित्र देऊ न मलाई बास, मुटुभित्र देऊ न मलाई बास।
ओ वाउ,
यो चाहिँ यस अर्थमा पनि पछि गएर नानुले पनि क्लासिकल सिक्नुहोस्, मजा आउँछ गाउन।
एउटा लेसनको लागि पनि होइन।
हजुर।
जाँदा जाँदा एउटा क्वेसन मलाई फेरि गर्न मन लागिहाल्यो। तपाईँले अस्ति भर्खरै बुद्ध लामासँग के बाबा छोरी भनेर तपाईँले गीत पनि निकालिसक्नु भएको छ होइन, त्यो गीत चाहिँ कसरी पाउनुभयो खास, के थियो त्यो चाहिँ?
उहाँले बुद्ध लामा दाइले मेरो ब्लाइन्डको भिडियो हेर्नुभएको रहेछ, अनि ब्लाइन्ड ब्याटल अनि लाइभदेखि मेरो गीतहरू हेर्दै आउनुभएको रहेछ, अनि मेरो स्वर राम्रो लागेछ उहाँलाई, अनि एउटा गीत बाबा छोरी गीत दिनुभयो, अनि रिलिज भयो, भ्युज पनि 100K cross भएको छ 4 दिन।
त्यो पनि नयाँ च्यानलबाट होइन?
हजुर, 4 दिनमा। अनि सबैजनाले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
फिडब्याक कस्तो आइरहेछ?
राम्रो आएको छ,
त्यो तपाईँले मलाई यसरी अब अहिले त तपाईँ त त्यहाँ उसमै हुनुहुन्छ नि त होइन, पार्टिसिपेन्टै भइराख्नु भएको छ, कम्पिटिसनमै हुनुहुन्छ, यो दौरानमै यसरी मलाई चाहिँ प्रपोज आउला अथवा मैले यसरी गीत गाउन पाउला भनेर सोच्नु भएको थियो? एक्कासी यस्तो आउँदा अफर आउँदा चाहिँ कस्तो लाग्यो?
धेरै खुसी लाग्यो। अनि अब यस्तो राम्रो गीत गाउन पाएको छु, सबैजना माया पनि गरिदिनु भएको छ, धन्यवाद भन्न चाहन्छु।
थोरै गाउनु त हुन्छ? ओके।
मलाई जन्म दिने मेरी प्यारी आमा, हो मलाई जन्म दिने मेरी प्यारी आमा, मलाई कर्म दिने मेरो प्यारो बाबा, कुनै यस्तो पल नहोस् तिम्रो आँखा रसाउने, आफ्नो पीडा छोपेर मलाई सधैँ हँसाउने बाबा मेरो बाबा, तिमी भए हुन्न केही बाधा।
वाउ, यो तपाईँले रियाज गरेर गाउनुभयो कि यो लाइक सर्टेन टाइममै गाइहाल्नुभयो? कति समय लिनुभयो यसलाई?
यो गीत त अब बुद्ध लामा दाइले आफैले सबै गीत गाएर रेकर्ड गरेर मलाई पठाइदिनु भएको थियो।
त्यति बेला त अब यता भोइसमा पनि गीतहरू दिनुभएको थियो, यो गीत प्र्याक्टिस गर्ने मजाले टाइम भएन, अनि त्यता रेकर्डिङमा पनि अनि प्र्याक्टिस गर्दै गएको।
त्यति नै बेला अन the स्पटै गाउनुभयो, धेरै त्यो रियाज नगरिकन यति मिठास आयो भनेपछि भविष्य एकदमै सुन्दर छ होइन।
हजुर,
फ्युचरमा यहाँबाट तपाईँ विनर हुनु भएन भनेदेखि चाहिँ म यो फिल्डमा आउँदिनँ होला कि टाइपको चाहिँ तपाईँलाई फिल हुन्छ कि नै कोही कोही बेला?
होइन हुँदैन, अब फाइनलमा पुग्यो, राम्रो भयो।
ए ओके, अब हामी अन्तिममा छौँ होइन। तपाईँ सम्पूर्ण तपाईँको शुभचिन्तक दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
नमस्ते सबैजनालाई, मेरो नाम छेसाङ तामाङ। अहिलेसम्म हजुरहरू जतिले मलाई सपोर्ट भोट गरेर फाइनलसम्म पुगाइदिनु भएको छ त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब यो फाइनलको लागि पनि हजुरहरूले मलाई सक्दो सपोर्ट गरिदिनु होला। अब कति गिफ्ट दिनु छ यही फाइनलमै दिनु होला भन्न चाहन्छु। अनि अब हजुरहरूलाई रमाइलोको लागि यो फाइनलमा म धेरै रमाइलो टाइपको गीत गाउन गइरहेको छु। हजुर आशा छ हजुरहरूलाई रमाइलो लाग्छ, रमाइलो गर्नुहुन्छ मेरो गीत सुनेर भन्न चाहन्छु। र मेरो भोटिङ कोड चाहिँ 19 रहेको छ। देशमा बस्नुहुनेहरूले खल्ती एप र विदेशमा बस्नुहुनेहरूले khalti.com app download गरी टिम छेवाङमा क्लिक गरेर छेसाङ तामाङ कोड नम्बर 19 सबैजनाले मलाई पहिला जसरी भोट गर्नुभयो र यहाँ फाइनलसम्म पुगाइदिनु भयो, फेरि पनि धन्यवाद भन्न चाहन्छु। र फाइनलमा पनि मलाई धेरैभन्दा धेरै सपोर्ट गरेर मलाई विजेता बनाइदिनु हुन अनुरोध गर्दछु। अनि म हजुरहरूलाई यो पनि भन्न चाहन्छु कि यो मैले साङ्गीतिक क्षेत्र छोड्ने छैन, यसलाई नै अगाडि बढाउँदै जानेछु र हजुरहरूको माया सपोर्ट पनि मसँगै हुनेछ भन्ने आशा गर्दछु। अनि यसरी नै माया सपोर्ट गरिदिनु होला। धन्यवाद।
नमस्कार, भोइस अफ नेपालको सिजन 5 मा यहाँहरूको माया, यहाँको सपोर्ट धेरै मैले प्राप्त गरेँ। र खास गरेर विदेशमा बस्नुहुने नेपालीहरूले पनि र देशमा बस्नुहुने नेपालीहरूले पनि म्याक्सिमम् माया मलाई देखाउनु भएको थियो। र आज स्वयं प्रकारले छेसाङ बहिनी आउनुभएको छ भोइसमा र एकदम मेच्योर भोइस, एकदम मिठो गाउनुहुन्छ। र जति पनि मेरो शुभचिन्तक, मलाई माया गर्ने जति पनि मेरो आफन्तहरू हुनुहुन्छ देश विदेशमा रहनुहुने, सपोर्ट गरिदिनु बहिनीलाई। र बहिनीको एकदमै राम्रो छ र फ्युचरमा पनि उहाँले सङ्गीतलाई नै लिएर आफ्नो जीवनमा अगाडि बढ्ने उहाँले आफ्नो चाहिँ सोच्नु भएको छ। त्यसको लागि यहाँहरूको माया सपोर्ट, अहिलेसम्म त यहाँहरूको मायाले नै फाइनलमा पुग्नुभएको हो उहाँ, र अझै पनि फाइनल माया चाहिँ बाँकी नै छ, यति कुरा याद राख्नुहोला। फाइनलमा चाहिँ अब शनिबार बेलुकासम्म चाहिँ भोटिङ लाइन खोलेको छ, त्यहाँसम्म जे जति सक्नुहुन्छ, पछिल्लो समयमा जति भोट गर्नुभएको छ त्यो भोट चाहिँ नि वेस्ट नजाओस् है फेरि, त्यसको लागि तपाईँहरूले सपोर्ट गरिदिनु मेरो बहिनीलाई, एकदम राम्रो छ उहाँको। Thank you very much.
Okay, पक्कै पनि तपाईँले हेरिसक्नु भएको छ र सबैले उहाँको प्रतिभालाई निहाली पनि सक्नु भएको छ। तपाईँहरूकै माया सपोर्टको कारणले गर्दा आज नानी फाइनलमा सिलेक्ट हुन सफल हुनुभएको छ र अब यसलाई होइन, यसलाई पार गराउनको लागि अथवा यसलाई चाहिँ मूर्त रूप दिनको लागि अब धेरै दिन बाँकी छैन है, जस्ट 3 डेज छ होइन। शुक्रबार शनिबार बेलुकासम्म चाहिँ तपाईँले भोटिङ गर्न सक्नुहुनेछ। सो जति माया दिनुभएको छ त्यसलाई अझै साकार बनाउनको लागि अथवा मूर्त रूप दिनको लागि चाहिँ जति सक्दो तपाईँहरूले सपोर्ट गरिदिनु होला। जसलाई मनपर्छ, फेरि जबरजस्तीको कुरो होइन यो, तपाईँलाई मनपर्छ भने एकदमै सपोर्ट गरेर जति दिनुपर्ने सपोर्ट चाहिँ यही 2-3 दिनभित्रमा दिनुहुन म पनि अनुरोध गर्न चाहन्छु। बाँकी त रिजल्टले नै देखाउनेछ। Thank you so much.